फबियोला 11औं अध्याय। साधनाको कठिन मार्ग। निशा रानीको कालो घुम्टो ओढी सहर सुतिरहेको थियो। गल्लीहरूमा घनघोर अन्धकार छाएको थियो। समय समयमा शीतल पवनका झोकाहरू आउँथे अनि अज्ञात भाषामा तरुण तपस्वीलाई कुनी के भनेर जान्थे। ऊ आकाशतिर हेर्थ्यो अनि आफ्नो च्यादर सम्हाल्दै फेरि हिँड्न थाल्थ्यो। बल्ल बल्ल बिचरा सुबेरा पुग्यो, तर रोमका गरिब मजदुरको यो सानो गाउँ शमशान झैँ सुनसान थियो। वृद्ध शिल्पी दियोजेनिस यही गाउँमा बस्थे। साहस गरेर बिचरा पंक्रासियुस गल्लीमा यताउता चक्कर काटिरह्यो। घर चिन्ने उसले कोसिस गर्यो, तर अन्ध्यारोमा उसले ठिमाउन सकेन। हिँड्दा हिँड्दा बिचरा जब थाक्यो अनि घर भेट्ने आशा पनि कम्ती हुँदै गयो र बिचरा भक्तले फेरि एकखेप ताराहरूले सजिएका आकाशतिर आफ्नो आँखाहरू उठायो अनि भन्यो, प्रभु, तपाईँ कति दयालु हुनुहुन्छ। यति भनी ऊ फेरि एउटा साँघुरो गल्लीतिर पस्यो। अलिक पर पुगेर ऊ टक्क अडियो अनि एउटा सानो सुन्दर घर देखेर उसले मनमनै भन्यो, ठिक पनि यही हो दियोजेनिसको घर। आँट गरेर ऊ आँगनमा पुग्यो अनि बाहिरको दैलो ढकढकायो। क्षणभरमै उसले कसैको खुट्टाको आवाज सुन्यो। कहीँ यो अरू कसैको घर त होइन? एक भीषण आशंकाले पंक्रासियुसलाई छोप्यो, तर जसै दैलो खुलियो तरुण भक्तको भय आनन्दमा बदली भयो। थकावट दूर भयो अनि मुस्कुराउँदै उसले भन्यो, जय येशू पिता, जय येशू, आऊ पुत्र, तर यति राति? ज्यू पिता, यस्तै एउटा काम पर्यो र आएको। धेरै बेरसम्म यताउति हिँडे, घर चिन्नै सकिन। वृद्ध दियोजेनिसले भने, पुत्र, तिमी कति दुःख सहन्छौ। दियो जलिरहेको थियो। वृद्धका शान्त मुखमण्डलमा अङ्कित हजारौं रेखाहरूले एउटा दीर्घ अनि रहस्यमय अतीतको याद दिलाइरहेका थिए। हातहरू चाउरी परिसकेका थिए। पंक्रासियुसले आखिरमा भन्यो, पिता, माता मरियाका मूर्तिहरू बनाउँदा बनाउँदै तपाईँ कति वृद्ध भइसक्नुभयो। तरुण भक्तको बात सुन्दा वृद्धको अनुहार मलिन भयो। पंक्रासियुसले बुझ्न सकेन। उसले सोध्यो, पिता, किन उदास हुनुभयो? होइन पंक्रासियुस, म उदास भएको होइन। जबसम्म यो संसारमा तिमी जस्तो प्रभु प्रेमी रहनेछ, उदास हुनु असम्भव छ। तर तिमी त घामिरहेका छौ। हिँड, आगोको छेउमा बस। माजुस र सेभेरुस पनि यही छन्। यति भनी वृद्ध दियोजेनिसले पंक्रासियुसलाई भित्र लगे। माजुस अनि सेभेरुस दुवै अगेनाको छेउमा बसेका थिए। माजुस सङ्गमर्मरको सानो टुक्रामा कुनै के खोपिरहेको थियो। सेभेरुसले एउटा तख्तामा नक्सा बनाइरहेको थियो। पंक्रासियुसलाई देखेर दुवै खुसी भए। गर्दै गरेको काम सार्दै माजुसले छेउको कुर्सी देखाएर भन्यो, पंक्रासियुस, तिमी थाक्यौ होला, बस। अनि साँचो भन, खाना खाएर आयौ कि नखाइ आयौ? माजुस, तिमी फिक्री नगर, म खाना खाएर नै आएको हुँ, तर यति राति पनि तिमी के गर्दैछौ?
माजुसले केही उत्तर दिएन। पंक्रासियसको उत्सुकता बढ्यो। कुर्सीबाट उसले माजुसले खोप्दै गरेको सङ्गमरमरको टुक्रा उठाएर हेऱ्यो। त्यसमा खोपिएको थियो, भक्त बालकको पुण्य स्मृतिमा। निर्दोष भक्त बालक दियोनिसियस सन्तहरूको बीच यो स्थानमा विश्राम गरिरहेका छन्। आफ्ना पुनित प्रार्थनाहरूमा कृपा गरी लेखक अनि शिल्पी दुवैलाई याद गर्नुहोला। यी शब्दहरू पढिसकेपछि पंक्रासियसले भन्यो, माजुस, लेखक अनि शिल्पी सँगसँगै यो पाठकको गरिब नाम पनि थपिदिए म कति राम्रो हुने त कति राम्रो हुने थियो। यसको लागि केही सुर्ता नगर। पंक्रासियसलाई बडो आनन्द लाग्यो, तर जब उसले वृद्ध दियोजेनिसतिर हेऱ्यो त उसले वृद्धका आँखामा आँसु देख्यो। बडो आदरपूर्वक उसले सोध्यो, पिता, यो आँसु किन? शहीदको पवित्र स्मृतिमा यो दुःख कसरी? हामीहरूले त यी वीर बालकहरूमाथि गौरव मान्नुपर्छ। तिमी ठिक भन्छौ पुत्र, भित्ताको सहारा लिँदै वृद्धले उत्तर दिए, तर उनको आँखा आँसु रोकिएन। पंक्रासियसले नजिक गएर बडो प्रेमपूर्वक भन्यो, पिता, किन तपाईँ सानो नानी झैँ रुँदै हुनुहुन्छ? कहीँ मबाट त केही भुल भएन? होइन पंक्रासियस, तिमीमाथि त मलाई अभिमान छ। त के भयो पिता? केही पनि भएको छैन पुत्र। त्यहाँ कुदिएका पंक्तिहरू पढ्दा मलाई अतीतको याद आयो। यी आँखाहरूले दियोनिसियस झैँ अरू कति नाबालिग शिशुहरूलाई सम्राटको अत्याचारको निशाना बनाएका देखेका छन्। सोच्दछु कि कति ठुलो बलिदान दिएर आज हामी यो दिनसम्म आइपुगेका छौँ, अनि यो त खालि सुरु मात्र हो नानी। त फेरि सुर्ता किन? प्रभुको घरको घडेरीमा त शहीदहरूका रगतले नै भिजाइन्छ। आजको यो बलिदान एक दिन संसारका मानिसहरूको मुक्तिको साधन बनिनेछ। हाम्रा वीर सैनिकहरू आफ्ना प्रेम परीक्षामा सफल भएको देखेर हामीले त आनन्द मनाउनुपर्छ पिता। एक क्षणसम्म दुवै चुपचाप रहे। स्तब्धता भङ्ग गर्दै वृद्ध दियोजेनिसले भने, पंक्रासियस, तिमी किन यति राति हुँदो यहाँ आयौ? त्यो त भनेकै छैनौ। आमाले तपाईँलाई भोलि बिहानै बोलाउनु भएको छ, कुनै दरकारी काम छ भन्नुहुन्थ्यो। हुन्छ, उहाँलाई भनिदेऊ म भोलि बिहानै उहाँ आइपुग्छु। अझै एउटा कृपा चाहन्छु, पंक्रासियसले विनयपूर्वक भन्यो। मेरो कृपा? हजुर, तपाईँको कृपा। मेरो लागि तपाईँले अझै एउटा दुःख उठाउनुपर्छ। तपाईँसँग एकखेप सन्तहरूका पवित्र कब्रस्तान जाने मेरो ठुलो इच्छा छ। हुन त म पहिला पनि कतिखेप प्रार्थना गर्न गएको छु, तर ध्यानपूर्वक हेरेको छैन। तपाईँलाई त ती सबै एक एक गरी याद छ, त्यसकारण भोलि म त्यहाँ जान चाहन्छु। दुःख त तपाईँलाई हुन्छ नै। यसलाई तिमी दुःख भन्छौ? यो त मेरो लागि सबैभन्दा आनन्दको काम हो। भोलि कपेना द्वारको छेउमा मलाई पर्ख, म ठिक 11 बजे आइपुग्छु। त्यहाँदेखि हामी दुई सिधै महात्मा कसितुसको गुफामा जानेछौँ। हामी दुई मात्र होइन, मसँग अरू दुईजना युवकहरू पनि हुनेछन्। ती दुवै भर्खरै प्रभु ख्रीष्टका भक्त भएका छन्।
दुवै बडो उत्साही छन्। गुफाभित्रको कब्रस्तान हेर्ने तिनीहरूको पनि ठुलो इच्छा छ। यी गुफाहरूको विषयमा ती दुवैले अहिलेसम्म केही जानेका छैनन्। के छ त, उनीहरू पनि आउन। म तर पङ्क्रासियुस, ती दुईको नाउँ के हो? एउटा हो तिबुर्सियुस, सहरको भूतपूर्व अध्यक्ष क्रोमासियुसका पुत्र। अर्को हो तोर्कातुस। तोर्कातुसको नाउँ सुन्न साथ सेभरुस तर्सियो। एकछिन सोचेर उसले भन्यो, पङ्क्रासियुस, तोर्कातुसलाई तिमी राम्रो चिन्छौ? सेभरुस, साँच्चै भनौँ भने म उसको विषयमा धेरै जान्दिनँ जति म तिबुर्सियुसको विषयमा जान्दछु। तिबुर्सियुस ऊ प्रभुको सच्चा भक्त छ र यो तोर्कातुस ऊ पनि मण्डलीको पुरानो भक्त हो। बिचरा राम्रै होला। कब्रस्तान हेर्ने उसको ठुलो इच्छा छ। मैले पनि हुन्छ भनिदिएको छु। तर सेभरुस, तिमीलाई किन सन्देह लागिरहेछ? कोही विशेष बात त छैन। तैपनि आज बिहानको कुरो हो, म गुफातिर गइरहेको थिएँ। अन्तोनिनस स्नानगृहको दरवान एउटा प्रभुभक्त हो। म उसको घरतिर एकछिनको लागि निस्केको थिएँ। त्यहाँ मैले तोर्कातुसलाई सहरको प्रधान अध्यक्ष तेर्तुलुसको छोरा कोर्भिनुससँग कानीखुसी गर्दै गरेको देखेँ। कोर्भिनुसलाई त तिमी चिन्दछौ। आग्नेसको घरमा कुनै दयालु प्रभुभक्तले आफ्नो धन दौलत बाँडेको दिनमा त्यो भिखारीको रूपमा आएको थियो। याद छ होइन तिमीलाई? यस्तो नराम्रो मान्छेसित एका बिहानै बात मार्दै गरेको देख्दा मलाई त ठिक लागेन। सेभेरुसको बातमाथि पङ्क्रासियुसले विशेष ध्यान दिएन। हाँस्दै उसले भन्यो, तोर्कातुस पागल जस्तै छ। सहरको लफङ्गाहरूसित जहाँ भेट भयो उहीँ बात गर्न सक्छ। ईश्वरले उसको आदत चाँडै सुधारुन्। यति भनी पङ्क्रासियुसले वृद्ध दियोजेनिसलाई प्रणाम गर्यो अनि प्रेमपूर्वक सबैसित बिदा लिई ऊ हिँड्यो। 11औं अध्यायको समाप्ति।